जिल्ला प्रहरी परिसर काठमाडौँको आफ्नो इनिसिएसनमा, आफ्नो अपरेसनमा, आफ्नो सक्रियतामा हामीले 185 हतियारहरू बरामद गऱ्यौँ, सँगसँगै 52 मानिसहरू पक्राउ गऱ्यौँ र विभिन्न कारागारबाट भागी फरार भएका 175 कैदी र 94 थुनुवाहरू पक्राउ गरेर सम्बन्धित कारागार र सम्बन्धित प्रहरी इकाइहरूमा दाखिला गर्ने काम गर्यौँ। बेस्ट प्र्याक्टिसको रूपमा पुस महिनादेखि भिडियो कन्फरेन्सद्वारा हामीले अनलाइन म्याथ थपको पनि सुरुवात गरेका छौँ। यो वर्षमा हालसम्म 2276 जना अभियुक्तहरूको, आरोपीहरूको, शङ्कितहरूको प्रहरी कार्यालयबाट नै सम्बन्धित जिल्ला प्रशासन कार्यालय र जिल्ला अदालतसँग समन्वय गरेर हामीले अनलाइन मार्फत, भिडियो कन्फरेन्स मार्फत म्याद थप र केही मुद्दाहरूमा बयान समेतको काम कारवाही गरेका छौँ। यो हाम्रो बाध्यता पनि थियो, यो बेस्ट प्र्याक्टिस पनि बन्यो र यो कानुनमा भएको कुरा पनि थियो। हाम्रा सवारी साधनहरू क्षतिग्रस्त बनेपछि मोबिलिटीको प्रब्लम भयो। मोबिलिटीको प्रब्लम भइसकेपछि हामीले यो प्रविधिलाई अपनाएका थियौँ। प्रहरी कार्यालयमा आएर प्रहरीप्रतिको विश्वसनीयतालाई एकदम जोखिममा पार्ने मानिसहरू आइडेन्टिफाई गरेर हामीले बिचौलिया पक्राउ गरेर सम्बन्धित मुद्दा चलाएर तिनलाई कानुनको दायरामा लिएर आएका पनि छौँ र जति सकिन्छ प्रहरी सेवालाई बिचौलिया मुक्त गराउने प्रयत्न पनि गर्यौँ। यो वर्ष विरोध प्रदर्शन, चाडपर्व, अन्य मेगा इभेन्टहरूको सुरक्षा प्रबन्धको लागि पनि हामीले धेरै पुलिस डिप्लोइमेन्ट र समय खर्चेका छौँ। यो आर्थिक वर्षमा जम्मा जम्मी 2528वटा विरोध प्रदर्शनका घटना भए। त्यसमा धरनादेखि लिएर कोण सभा, विरोध जुलुस, विरोध र्यालीहरू, अनसन, तालाबन्दी प्रकृतिका घटनाहरू भएका छन् विरोध प्रदर्शनमा र हामीले त्यो विरोध प्रदर्शनको व्यवस्थापन र सुरक्षा प्रबन्ध गर्ने क्रममा 351 मानिसहरूलाई पक्राउ पनि गरेका थियौँ। काठमाडौँ आफैमा मेला जात्रा पर्वहरूको सहर पनि हो र यसमा भएका मुख्य 66वटा मेला जात्रा पर्वहरूमा हामीले 39,854 जना प्रहरी परिचालन गरेर सुरक्षा प्रबन्ध गरेका हौँ। यस्तै गरेर यो वर्षमा काठमाडौँमा नेसनल, इन्टरनेसनल स्केलका विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना भएका थिए। त्यो महत्त्वपूर्ण 32वटा खेलकुद कार्यक्रमहरूमा हामीले 33,392 प्रहरी परिचालन गरेर सुरक्षा प्रबन्ध गर्यौँ। यसै गरेर महाशिवरात्रि पर्वको सुरक्षा व्यवस्थापन गर्यौँ। त्यसमा 3600 प्रहरीहरू परिचालन भएका थिए। साली नदीमा हामीले एक महिना लामो मेलाको व्रतको भक्तजनहरूको सुरक्षार्थ प्रबन्ध गर्यौँ। यसको अतिरिक्त एकदम विशेष परिस्थितिमा विशेष जोखिम भनेर पहिचान भएको सन्दर्भमा केही महत्त्वपूर्ण व्यक्तिहरूको आवागमनमा हुने सुरक्षा खतरा अथवा अरू कुनै सुरक्षाजनित जटिलताहरूलाई हेरेर पनि हामीले प्रहरी परिचालन गरेका थियौँ। तीज, बाला चतुर्दशी, साउने सोमबार, दसैँ तिहार, फागु पर्व लगायतका विभिन्न जात्राहरूमा पनि हाम्रा प्रहरीहरू परिचालन भए। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जति बेला नेपाल प्रहरीको पनि, त्यो पनि विशेष गरेर काठमाडौँ प्रहरीको पुलिस क्यापाबिलिटीमाथि ह्रास आएको थियो, क्षति पुगेको थियो, त्यो बेलामा नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आयोजना गर्ने अवस्था थियो। त्यो बेलामा हाम्रो क्षमतामाथि, हाम्रो काम कारवाहीमाथि सक्छ सक्दैन, अर्को कुनै सुरक्षा ठुलो खतरा हुन्छ कि भन्ने अवस्थामा, त्यो दोधारको अवस्थामा हामीले एक महिना लामो नेपाल प्रिमियर लिगलाई सुरक्षा प्रबन्ध गरेर कुनै पनि क्षति बिना, कुनै पनि भागदौड बिना, कुनै पनि अन्य खतरा बिना त्यो कार्यक्रमलाई सफल बनायौँ, जसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालमा सुरक्षा खतरा छैन, सुरक्षा सामान्यीकरण भइसकेको छ भन्ने परेको थियो। साफ वुमन्स च्याम्पियनसिप अन्तर्गत 20 दिनसम्म हामीले एउटा इन्टरनेसनल म्याचको पनि सुरक्षा प्रबन्ध गऱ्यौँ। यसको अतिरिक्त हामीहरूको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र अपराध नियन्त्रण र अनुसन्धानको बारेमा पनि म यहाँहरूसित केही कुरा राख्न चाहन्छु। यस आर्थिक वर्षमा जम्मा जम्मी 11,078 मुद्दाहरू दर्ता भए। हाम्रो आधिकारिक दर्ता किताबमा 11,078 मुद्दाहरू दर्ता भएका छन्, जसमा 8581 मानिसहरू पक्राउ गरेका छौँ, अभियुक्तहरू। हामीले दैनिक 30 देखि 40 जाहेरी दरखास्तहरू जिल्ला प्रहरी परिसरमा मात्रै दर्ता हुन्छन्। यो वर्षमा सबैभन्दा धेरै हाम्रा 15वटा अपराध अनुसन्धान गर्ने युनिटहरू, 14वटा प्रहरी वृत्त र एउटा जिल्ला प्रहरी परिसर गरेर काठमाडौँ मातहतमा 15वटा इकाइमा अपराधको अनुसन्धान हुन्छ, दर्ता र अनुसन्धान हुन्छ। त्यसमध्ये यो वर्ष सबैभन्दा धेरै प्रहरी परिसरमा मुद्दाहरू दर्ता भए, किनभने हाम्रा अन्य इकाइहरू क्षतिग्रस्त बनेको कारणले गर्दाखेरि त्यो हामी आफ्नो नियमित काम कारवाही नेपाल प्रहरी फर्किसके पछाडि सबै वृत्तहरूमा हुने अपराधका घटनाहरू प्रारम्भमा हामीले जिल्ला प्रहरी परिसर काठमाडौँमा दर्ता गरेर त्यसको इन्भेस्टिगेसन गरेका थियौँ। त्यो 11,078 मुद्दामध्ये करिब 5500 मुद्दाहरू, 9500 मुद्दाहरू त्यो प्रतिशतमा हिसाब गर्ने हो भनेपछि 85.66% हिस्सा यो मैले अहिले यहाँ प्रेजेन्ट गरेको 10वटा मुद्दाहरूले ओगटेका छन्। सबैभन्दा धेरै यहाँ दर्ता भएका, यो आर्थिक वर्षमा दर्ता भएका मुद्दाहरू क्रमशः बैंकिङ कसुर, अभद्र व्यवहार, चोरी, लागु औषध, ठगीदेखि आपराधिक उपद्रव, आत्महत्या, जबरजस्ती करणी, ज्यान मार्ने उद्योग र सवारी ज्यान, यो 10वटा मुद्दाहरूको वेटेज, टोटल वेटेज 85.66% छ यो आर्थिक वर्षमा। बाँकी अरू अपराधहरूले करिब 15% हिस्सा लिएका छन्। लागु औषध त्यही मध्येको एउटा जटिल र एकदम डरलाग्दो, त्यो सामाजिक रूपमा पनि पारिवारिक रूपमा पनि देशको प्रतिष्ठासित जोडिएको र एकदम आर्थिक रूपमा सक्रिय हुनुपर्ने, भविष्यमा काम गर्नुपर्ने जनशक्तिलाई बिगार्ने, नष्ट गर्ने, कुलतमा लगाउने यो अपराध अहिले सबैभन्दा जोखिमपूर्ण अवस्थामा रहेको पनि म यहाँ राख्न चाहन्छु। यस वर्ष हामीले 670वटा लागु औषध सम्बन्धी मुद्दाहरू दर्ता गरेर 1013 पुरुषहरू र 60 महिलाहरू, 1073 जना व्यक्तिहरूलाई लागु औषध सम्बन्धी अपराधमा पक्राउ गरेर इन्भेस्टिगेसन गरेका थियौँ। यो 670को सङ्ख्या अघिल्लो आर्थिक वर्षभन्दा करिब 200ले बढी हो र त्योभन्दा अघिल्लो 80-81को भन्दा डबल हो, 2 गुणा बढेको देखिन्छ। यसमा हामीले 180 केजी गाँजा, 7 केजी चरेस, खैरो हेरोइन पनि 2 केजी, डाइजापाम 11,000 चक्की, फेनार्गन 10,000 भन्दा बढी एम्पुल, ट्रामाडोल 1,95,000 ट्याब्लेट यो बरामद गरेका छौँ। यो पक्कै पनि हामी सबैको लागि बडा गम्भीर विषयवस्तु हो। हरेक परिवारमा लागु औषधका दुर्व्यसनीहरू, हरेक समाजमा लागु औषध सेवन गर्ने व्यक्तिहरू बढेको देखिन्छ। यसप्रति हामी सबै सचेत हुनुपर्ने आवश्यकता पनि देखिएको छ। अर्को क्षेत्र महिला तथा बालबालिका विरुद्ध हुने अपराधहरूको तर्फ दृष्टिगत गर्ने हो भनेपछि यस आर्थिक वर्षमा हामीले 359 मुद्दाहरू दर्ता गरेका छौँ। 298 मुद्दा फर्चेट भएका छन् भनेपछि 61 मुद्दाहरू हामीले अपराध अनुसन्धानकै क्रममा राखेका छौँ, रहेका छन्। र यसमा पनि महिला र बालबालिका लक्षित हुने मुद्दाहरू स्पेसिफिक 5वटालाई हामीले हेर्ने हो भनेपछि जबरजस्तीकरणी टप ऱ्याङ्कमा छ, बहुविवाह, बाल यौन दुर्व्यवहार, जबरजस्तीकरणी उद्योग र मानव बेचबिखनसँग सम्बन्धित मुद्दाहरू बढेको देखिन्छ। अर्को सबैभन्दा ठुलो क्षेत्र, जोखिमको पनि क्षेत्र, प्रयोगमा पनि आउने क्षेत्र जुन साइबर छ, साइबर रिलेटेड कुराहरू, साइबर स्क्यामहरू पनि यो वर्ष निकै धेरै चाहिँ हामीले रेस्पोन्स गरेका छौँ, जसमध्ये 2325वटा साइबर स्क्यामका घटनाहरू हामी कहाँ रिपोर्टेड भए, हामीले रेस्पोन्स गऱ्यौँ। जम्मा जम्मी 15,33,94,000 बराबरको त्यसमा बिगो रहेको देखिन्छ। र हामीले अनलाइन सपिङ फ्रड सबैभन्दा ठुलो सङ्ख्यामा देख्यौँ। करिब 40-45% हामीले रेस्पोन्स गरेका घटनाहरूमा, साइबर स्क्यामका घटनाहरूमा अनलाइन सपिङ फ्रड सबैभन्दा धेरै हामीले रेस्पोन्स गरेका थियौँ। यस्तै गरेर ओटिपी फ्रड, ब्याङ्क वालेटहरूसँग त्यसलाई ह्याक गर्ने फ्रडहरू, यो पार्सल आउँछ, गिफ्ट रिलेटेड फ्रड, यो गर्दै गर्दै आइडी बुस्टिङ गरिदिन्छु भनेर पनि मान्छेलाई स्क्याममा पारेको सम्म हामीले यो वर्ष रेस्पोन्स गरेको कुरा मैले राख्न चाहेँ। यस्तै गरेर 2081 सालको असारको 6 गतेबाट जिल्ला प्रहरी परिसर काठमाडौँमा निवेदन दर्ता सुरु भएको यो अनुचित लेनदेन सम्बन्धी काम कारबाहीहरूलाई पनि हामीले यस वर्ष निरन्तरता दिएका छौँ। जसरी 2080 साल माघ 80 सालको वैशाखमा मिटर ब्याज सम्बन्धी जुन सरकारले आयोग गठन गरेको आयोगबाट 80 सालकै वैशाखदेखि नै जिल्ला प्रशासन कार्यालयहरू मार्फत निवेदन दर्ता सुरु भएका थिए र 80 सालको साउनमा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी कानुन राजपत्रमा प्रकाशित भइसकेपछि गृह मन्त्रालयले 80 सालकै माघदेखि अनुचित लेनदेन सम्बन्धी अनुसन्धान गर्ने जिम्मेवारी जिल्ला प्रहरी कार्यालयहरूलाई दिएको सन्दर्भमा 80 सालको असारदेखि अहिलेसम्म हामीले त्यसलाई निरन्तरता दिएका छौँ। र यस आर्थिक वर्षको कुरा गर्दा हामीकोमा 287वटा उजुरीहरू प्राप्त हुन आएका थिए। अनुचित लेनदेन, यसलाई बोलचालको भाषामा मिटर ब्याज भनेर सबैले बुझ्ने गरिन्छ। र मुद्दा हामीले 48वटा दर्ता गऱ्यौँ, 50वटा चाहिँ त्यसमा 287 मध्ये 50वटा मेलमिलाप पनि भएका छन्। अब फर्च्युट हुन बाँकी 189वटा उजुरीहरू हामी कहाँ रहेका छन्। 13 जना मानिसहरू हामीले पक्राउ गरेका थियौँ र मुद्दा दर्ता भइकन 2 जना मानिसहरू फरार छन्। यसरी यो 287वटा उजुरीमा यसको माग दाबी रकम 1 अर्ब 65 करोड 64 लाख बराबरको थियो भनेपछि हामीले 8 करोड 91 लाख 1,050 500 बराबरको बिगो रकम बराबरको चाहिँ मेलमिलाप पनि गराएका छौँ। न्यायिक निकायहरू, अर्धन्यायिक निकायहरूबाट फैसला भएका कार्यान्वयन, फैसला भएका विषयवस्तुहरूलाई कार्यान्वयन गरिदिने कुरामा हामी अत्यन्तै सचेत भएर लागेका थियौँ। हाम्रो एक महिनामा हामीले आश्विनमा हाम्रो जिरो छ, यो सङ्ख्या यहाँहरूले हेर्नुभयो भनेपछि आश्विन महिनामा हाम्रो कम्प्लिट फोकस यो क्षतिग्रस्त भएका प्रहरीका संरचनाहरू बनाउने र प्रहरीको कार्य सञ्चालनलाई कसरी सुचारू गर्ने, कसरी इस्टाब्लिस गर्ने भन्नेमा हामी लागेका कारणले गर्दाखेरि हाम्रो जनतासित सम्बन्धित, जनता केन्द्रित, अपराध केन्द्रित काम कारवाहीहरूमा केही सङ्ख्यात्मक रूपमा कमी भएको हो। यस आर्थिक वर्षमा हामीले 2407 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ। ती पक्राउ भएकाबाट 22 करोड 64 लाख 86,240 बराबरको जरिवाना असुल भएको छ भने हामीले कैद असुलतर्फ 519 वर्ष 8 महिना 9 दिन कैद असुल गरेर फैसला कार्यान्वयन गर्दै दण्डहीनता प्रति जुन हाम्रो रेस्पोन्स हुनुपर्ने हो त्यो रेस्पोन्सलाई सके जति रेस्पोन्स गरेका छौँ। अघिल्लो वर्ष फाइल रिकभरी हामीलाई अत्यन्तै गाह्रो भयो। जिल्ला प्रहरी परिसरमा रहेका फाइलहरू बाहेक अरू प्रहरी इकाइहरूमा भएका मुद्दासँग सम्बन्धित फाइलहरू नष्ट भए, जिल्ला सरकारी वकिल कार्यालयमा भएका फाइलहरू पनि नष्ट भए र जिल्ला अदालतमा भएका फाइलहरू पनि नष्ट भइसकेपछि अब त्यसबाट पीडित भएका व्यक्तिहरूलाई न्याय निरूपण गर्ने क्रममा, त्यसलाई फर्दर काम कारवाही गर्ने क्रममा अत्यन्तै गाह्रो भयो। अत्यन्तै गाह्रो भएको अवस्था थियो। जेन तेन त्यो रिकभर गरेर व्यक्तिहरूले जिल्ला प्रहरी कार्यालयमा दर्ता गरेका मुद्दाहरूको पुनः उठान, पुनः रिकभरी गरेका थियौँ। र यस वर्ष हामीले 6881वटा मुद्दाका सबै कागजातहरूलाई, 6881 मुद्दाका सम्पूर्ण कागजातहरूलाई यो डिजिटल स्क्यानिङ गरेर नेपाल पुलिसको यो इन्ट्रानेटमा अपलोड गरेर सुरक्षित गर्ने काम गरेका छौँ, ताकि आगामी वर्षहरूमा आगामी फेरि कहीँ कुनै त्यस्तो डिजास्टर अथवा क्याजुअलिटी भएको खण्डमा फाइलहरू सजिलै रिकभर गर्न सकियो। 1871 विभिन्न व्यक्तिहरूको प्रोफाइलिङ गर्ने गरिएको छ। हामीले यो तस्करीसँग सम्बन्धित, लागु औषधसँग सम्बन्धित, कर्तव्य ज्यानसँग सम्बन्धित, अन्य जघन्य अपराधसँग सम्बन्धित, ठगी चोरी लगायत विभिन्न नेपालमा घट्ने घटनाहरूसँग सम्बन्धित घटेका, त्यसमा संलग्न भएका व्यक्तिहरू जसले फेरि पुनरावृत्ति गर्न सक्छन्, त्यो घटाउन सक्ने जोखिम भएका व्यक्तिहरू, आइडेन्टिफाइड भएका व्यक्तिहरूको सके जतिको विवरण राखेर कुनै आपराधिक घटना अथवा दुर्घटना भयो भनेपछि तत्काल त्यसको रेस्पोन्स गर्ने अवस्थामा हाम्रा युनिटहरूलाई राख्नको लागि यो क्रिमिनल प्रोफाइलिङ गरेका छौँ। यो हाम्रो त्यो यात्रा अहिले आइपुग्दाखेरि योभन्दा अगाडि मैले 1000 पुगेको जानकारी गराएको थिएँ 6 महिनाको अवधिमा। हाल 1871 हामीले यो क्रिमिनल प्रोफाइलिङ कम्प्लिट बनाएका छौँ। समग्रमा अपराध अनुसन्धानतर्फ फेरि पनि बैङ्किङ कसुर सबैभन्दा ठुलो प्रवृत्ति भएर निस्केको छ। लघुवित्त सम्बन्धी इस्युजहरू पनि त्यत्तिकै छन्। अनुचित लेनदेनका विषयवस्तुहरूको पनि ठुलो मात्रा छ। हुन्डी राजस्व अपचलन त्यस पश्चात फेरि हाम्रो प्रब्लमको रूपमा आइराखेको छ। र सबैभन्दा अहिलेको ट्रेनिङमा देखिएको वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई ठगी गर्ने, त्यति मात्र होइन, काउन्सिलिङ गर्दाखेरि पनि ठगी गर्ने समेत यो वर्ष हामीले देख्यौँ र त्यसमा कारवाही गऱ्यौँ। सूचना प्रविधि र यो सामाजिक सञ्जालबाट सृजित अपराध, जसलाई हामी साइबर इनेबल साइबर अपराध भन्छौँ, क्रिप्टो करेन्सी, यो अनलाइन जुवा, बोलीचालीको भाषामा हनी ट्र्याप, आपराधिक विश्वासघात पनि यो पछिल्लो समयमा देखिएको अपराध प्रवृत्तिको रूपमा मैले यहाँ राख्न चाहेँ। र अहिले राजनैतिक तथा अन्य ख्यातिप्राप्त व्यक्तिहरूमाथि सामाजिक सञ्जालमा त्यो गाली बेइज्जती गर्ने जुन प्रचलन छ, त्यसले पनि प्रहरीको धेरै समय व्यस्त बनाएको छ। एउटा यो इस्यु पनि राख्न चाहेँ। यो वर्ष यो क्यासिनो वाल्डो डाइनेस्टीमा एउटा भारतीय समूह आएको थियो, जसले अत्याधुनिक प्रविधिबाट आँखामा लेन्स लगाएर म्याग्नेटिक कार्डहरू युज गरेर यहाँ स्क्याम गरेर गएको थियो। 7 जना मानिसहरू पक्राउ भएका थिए, 3 जना मान्छेहरू पूर्वपक्षमा छन्। करिब 80 लाख बराबरको रकम हामीले त्यसमा बरामद गरेर दाखला गरेका थियौँ। चुनावभन्दा केही समय अगाडि निर्वाचन, आम निर्वाचन, फागुनको आम निर्वाचनभन्दा केही समय अगाडि काठमाडौँमा छिटपुट रूपमा गोकर्णेश्वर बौद्धतर्फ एक एक हजारका नक्कली नोटहरू देखिए भनेर इस्यु आयो। दुई तीन पटक इस्यु आइसकेपछि त्यसको फलोअप गर्दै जाँदाखेरि हामीले भारतको सिमानामा पर्ने पर्सा र बाराबाट त्यहाँसम्म पुगेर नक्कली नोट छाप्ने मेसिन, भारतीय पैसा अनि व्यक्तिहरू पनि पक्राउ गरेका थियौँ। त्यो प्रतिवादीहरू एकजना चाहिँ धरोटी माग भएकोमा तिर्न नसकेर कारागार चलान भएको थियो, अर्को एकजनालाई धरोटी माग भएको अवस्था थियो। यस्तै गरेर काठमाडौँमा टाउको दुखाइको एउटा ठुलो विषयवस्तु भएको थियो, यहाँलाई त्यो याद पनि छ। श्रृङ्खलाबद्ध रूपमा चोरी हुने, एउटै व्यक्तिले जाने, हाम्रो 100 तोलाभन्दा बढी सामान हराइसक्यो भनेर हामीलाई कलेक्टिभ हाम्रो उजुरीको चाङ परेको थियो। त्यसपछि त्यो घटनामा सम्बद्ध संलग्न एकजना एकल चोर, एक्लै चोर्ने, समूहमा होइन कि एक्लै योजना बनाउने, एक्लै त्यसको निगरानी गर्ने र एक्लै चाहिँ चोरी कार्य गर्ने र एक्लै त्यसको व्यवस्थापन गर्ने कार्यमा संलग्न प्रेम थारू नामक व्यक्तिलाई हामीले करिब 70 तोलाभन्दा बढी चाँदी, 99 तोलाभन्दा बढी चाँदी, 70 तोलाभन्दा बढी सुनका गरगहनासहित हामीले पक्राउ गरेका थियौँ र उनको नाममा 4 करोडभन्दा बढी यही चोरीबाट आर्जित सम्पत्ति 4 करोडभन्दा बढी र भूमि सवारी साधन देखिए पश्चात चोरीबाट नै सम्पत्ति कमाउने र त्यसैबाट फेरि लेयरिङ गर्ने भएको कारणले गर्दाखेरि सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत अनुसन्धान गरेर त्यो व्यक्ति अहिले पूर्वपक्षको लागि कारागार चलान भएको छ। त्यसपछि एउटा त्यो सिरिज ब्रेक भएको थियो। अनि यहाँहरूले सोध्नु भएको थियो बेलामा किन गोली हान्नु पर्यो भनेर एकपटक सोध्नु भएको थियो। दुई तिनवटा त्यस्तो इस्युहरूमा त्यो व्यक्तिहरूले प्रहरीमाथि नै कहिले धुलो छर्दिने, एउटा धुलो छर्दिने, खुर्सानीको धुलो छर्दिने, कहिले ह्यामरले हान्ने यस्तो ग्रुपहरू थियो। त्यति बेलामा त्यो अलिकति विशेष प्रहरी कारवाही भएको अवस्था थियो। यस्तै गरेर 10 जनाको एउटा समूहले ट्याक्सीमा र मोटरसाइकलमा 2 जना अथवा 3 जना बसेर नाबालकदेखि लिएर महिलाहरू, पुरुषहरू जो जो छ, मोबाइल पाए मोबाइल, पर्स भए पर्स, हातमा समातेर लिएर गएको कुनै सामान छ भने सामान, त्यो छिनाझप्टी गर्ने व्यक्तिहरू थियो। तिनीहरूलाई हामीले 10 जना पक्राउ गरेर 92 लाख बराबरको डाँका गरेको अनुसन्धानबाट खुल्या थियो र यिनीहरूले सङ्गठित अपराधको कसुरमा पूर्वपक्षमा गएको अवस्था छ। त्यस पछाडि यो स्न्याचिङ गर्ने जुन एउटा समूह छ, यसलाई हामीले रोक्न सफल भएका थियौँ। यसै वर्ष उच्चपदस्थ व्यक्तिहरूलाई धम्क्याउने कसुरमा एकजना प्रकाश पाठक एक्सट्रिमिस्ट ग्रुप नेपाल भनेर धम्क्याउने व्यक्तिलाई इन्टरपोलको समन्वयमा विदेशबाट, फिलिपिन्सबाट लिएर आएर नेपाल झिकाइकन आपराधिक लाभ, सङ्गठित अपराधको मुद्दामा इन्भेस्टिगेसन भएको थियो र त्यो इन्भेस्टिगेसन कम्प्लिट भएर यी व्यक्ति अहिले पूर्वपक्षको लागि कारागारमा छ। यस आर्थिक वर्षमा सम्पत्ति शुद्धिकरण सम्बन्धी विभिन्न 4वटा मुद्दाहरू दर्ता भएका छन्, 6 व्यक्तिहरू पक्राउ भएका छन् र 5 अर्ब 4 करोड 16 लाख बराबरको रकम हामीले इन्भेस्टिगेट गरेका छौँ। हुन्डी कारोबारमा 9वटा मुद्दाहरू दर्ता भएका छन्, 21 मानिसहरू पक्राउ परेका छन्, 2 करोड 2 लाख बराबरको बरामद भएर इन्भेस्टिगेसन भएको थियो। क्रिप्टो करेन्सी, अभौतिक मुद्राको कारोबार पनि को सँग रिलेटेड मुद्दाहरू पनि 13वटा हामीले दर्ता गरेका छौँ। यो वर्ष 30 जना मानिसहरू पक्राउ परेका छन् र 5 अर्ब 8 करोडभन्दा बढीको रकम मागदाबी लिएको छ र यसमा विदेशी नागरिकहरू 2-3वटा इस्युको अहिले पूर्वपक्षको लागि कारागार चलन भएको अवस्था छ। र हालसालै यो अहिले हामीले इन्भेस्टिगेसन गरिराखेका विषय हो यो AW8, Khalti 88, RW8, IME 88 जस्ता अनलाइन जुन बेटिङ छ यसले पनि धेरै धेरै यहाँ सहरको अतिरिक्त गाउँका जसले यो अस्तिको वर्ल्ड कपको बेलामा अथवा त्योभन्दा अगाडिपट्टि धेरै अनलाइन बेटिङहरूबाट अफेक्टेड भएको थियो मानिसहरू। त्योसित रिलेटेड एउटा अहिले इन्भेस्टिगेसन भइरहेका इस्युलाई म यहाँ राख्न चाहन्छु। 5 जना व्यक्तिहरू हामीले पक्राउ गरेका छौँ। यो व्यक्तिहरूबाट विभिन्न किसिमको इक्विपमेन्ट्सहरू बरामद भएका छन्। योसित रिलेटेड धेरै सिमहरू, मोबाइल सिमहरू फेला परेका छन् र यो अनलाइन बेटिङलाई संस्थागत गरेर नेपालबाट नेपालीहरूको पैसा बाहिरिने काम ठुलो मात्रामा भएको थियो। यो अनलाइन बेटिङ कसरी चल्दो रहेछ भन्ने कुरा पनि सामान्य नागरिकहरूको निम्ति लाभदायक हुन सक्छ। यसमा सबभन्दा पहिला प्रलोभनमा पार्छ, यो समूहले प्रलोभनमा पार्छ। विभिन्न व्यक्तिहरूको मोबाइलमा बेटिङ लिङ्कहरू कन्टिन्युस आउँछन्। त्यो बेटिङ लिङ्कहरू आउँछन्, यसको अतिरिक्त सजिलो काम हो भन्ने प्रलोभन दिइन्छ, यसमा खासै केही गर्नु पर्दैन भनेर प्रलोभन दिइन्छ। त्यो दिइसकेपछि रकम जम्मा, बेटिङको लागि रकम जम्मा गर्नको लागि सबैलाई विश्वास लाग्ने स्थानीय ब्याङ्कहरू, हाम्रै राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत अरू, मैले नाम चाहिँ फेरि कुनै ब्याङ्कको लिँदाखेरि यही ब्याङ्क हो भन्ने पर्ला, स्थानीय ब्याङ्कहरू, नेपालकै ब्याङ्कहरू र यहीँको ई वालेटहरू युज गरेर व्यक्तिहरूलाई त्यसमा पैसा जम्मा गर्न लगाइन्छ। र कारोबार चाहिँ म्युल एकाउन्ट, खाता भाडामा लिएका खाताहरू मार्फत गरिन्छ। त्यो व्यक्तिहरू वास्तविक हुँदैनन्, भए पनि कहीँ अस्तित्वमा हुँदैनन् र त्यहाँ जम्मा भएको रकमलाई बाहिर पठाइन्छ। त्यो हुन्डी र क्रिप्टो मार्फत बाहिर पठाइन्छ र विदेशी जुन सञ्चालकहरू छन् त्यो विदेशी सञ्चालकहरूले चाहिँ रकम हाम्रो बाहिर पुर्याएका छन्। अनलाइन जुवा खेल्ने खेलाउने मानिसहरू पनि हामीले 2 करोडभन्दा बढीको अनलाइन जुवा खेलाउने र सामाजिक सञ्जालमा प्रचार प्रसार गर्ने मान्छे पनि अहिले हामीले यहाँ इन्भेस्टिगेसन गरिराखेका छौँ। यसमा विभिन्न डिभाइसहरू बरामद भएका छन्, बेटिङ वेबसाइटहरू पनि हामीले आइडेन्टिफाई गरेका छौँ र यसै सन्दर्भमा यो अनलाइन बेटिङमा इन्भल्भ भएका धेरै व्यक्तिहरूलाई आइडेन्टिफाई गरेर उहाँहरूको केही समयको लागि हामीले सचेतनामूलक रूपमा आइडेन्टिफाई गरेर अब तपाईँले यसमा फेरि इन्भल्भ हुनुभयो भनेपछि कानुनको दायरामा आउनुहुन्छ है भन्ने तवरले पनि करिब 3000 4000 मान्छेहरूलाई अवेर गराए, डिजिटल्ली अवेर गराएका छौँ, पर्सनली फोन गरेर अवेर गराएका छौँ। त्यो उहाँहरूको त्यसमा संलग्नताको हेरेर। अब समग्रमा कुरा गर्दा यो आर्थिक वर्षमा अघिल्ला दुई आर्थिक वर्षभन्दा कम मुद्दाहरू दर्ता भए, केही भए पनि अलिकति कम मुद्दा दर्ता भएको देखिन्छ। 81-81मा 12,872को सङ्ख्या थियो, आर्थिक वर्ष 81-82मा 12,925 थियो, आर्थिक वर्ष 82-83मा 11,078को सङ्ख्यामा दर्ता भएको छ। र काठमाडौँ जिल्लामा चैत महिनामा सबैभन्दा बढी अपराध भए, 1166 अपराधहरू चैत महिना गएको चैत महिनामा दर्ता भएका छन्। सबैभन्दा धेरै अपराधहरू सोमबार भए। यो आर्थिक वर्षमा सबैभन्दा धेरै अपराधहरू काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँको एरिया अफ रेस्पोन्सिबिलिटी अन्तर्गत सोमबार भएको छ। 2298 अपराधहरू सोमबार घटित छन्। यस्तै गरेर यो समयको कुरा गर्दाखेरि दिउँसो 12 बजेदेखि साँझ 6 बजेसम्म 5750 अपराधहरू घटित भएको यो क्राइम प्याटर्न एनालिसिसबाट देखिन्छ। अब कार्यालयगत अपराधहरू हेर्दाखेरि यो वर्ष सबैभन्दा धेरै प्रहरी परिसर काठमाडौँमा भएको छ। त्यो हुनुको कारण मैले अघि यहाँहरूलाई राखेको छु। हाम्रा अन्य 14वटा युनिटहरू क्षतिग्रस्त भएर तिनको क्यापेबिलिटी रिगेन नहुँदासम्म हामीले यहाँबाट गरेका थियौँ। यो वर्ष अर्को पनि काम भएको छ। काठमाडौँलाई पर्यटकहरूले टुरिस्टिक हबको रूपमा लिने, ठमेल, दरबारमार्ग अथवा अरू ठाउँमा पनि आउने र त्यो आउँदाखेरि सँगसँगै अर्को एउटा इस्यु पनि आयो। त्यहाँ विदेशी महिलाहरू पनि अनैतिक क्रियाकलाप गर्न पाइन्छ भन्ने प्रकारको सोच बनाएर नेपालमा सस्तो छ, जीवनयापन गर्न सस्तो छ, अपर्च्युनिटी छ, नाइट लाइफ छ भनेर पनि आएको देखियो। र प्रहरीको अब्जर्भेसन, त्यहाँका स्थानीय मानिसहरूको कम्प्लेन, सबै चिजहरू हेरेर हामीले स्पेसिफिक अपरेसनहरू सञ्चालन गऱ्यौँ र पक्राउ भएका हालसम्म 57 पक्राउ भएकामा 47 जना व्यक्तिहरू डिपोर्ट, देश निकाला भएर Uganda, Vietnam, Thailand, Bangkok, Thailand भनेको ब्याङ्कक, बङ्गलादेश, केन्या र इन्डोनेसिया, यो 6वटा देशहरूका नागरिकहरूलाई हामीले प्रहरी कारवाही पश्चात अध्यागमन विभागमा मार्फत डिपोर्टको प्रक्रियामा लगेका छौँ र 10 जना मानिसहरू अहिले पनि स्टिल हाम्रो इन्भेस्टिगेसनमा हुनुहुन्छ। हामीले भन्सार कार्यालयको लागि, वैदेशिक रोजगार विभागको लागि, बाल सुधार गृहसित रिलेटेड थुनुवाहरू, यस्तै गरेर अन्य वन कार्यालयका थुनुवाहरूको लागि पनि हिरासत व्यवस्थापनको काम गरेका छौँ। र यो वर्षमा चुनावभन्दा पछाडि यो सरकारी र सार्वजनिक सुरक्षालाई अलिकति प्रभावकारी बनाउनुपर्छ। धेरै नागरिकहरूको भिडभाड हुने कार्यालयहरू, परम्परागत रूपमा एकदम भिडभाड हुने कार्यालयहरूमा बिचौलियाहरू, त्यो सेवालाई प्रभाव पार्ने मान्छेहरूले अप्ठ्यारो पार्यो भन्ने विषयलाई पुलिसले त्यो सरकारी कार्यालयहरूलाई हेल्प गरेको थियो, जसमा हामीले यो बिचौलियाहरू, दुःख हैरानी दिनेहरू, सार्वजनिक स्थलहरूमा बस पार्कहरूमा, एयरपोर्टहरूमा, यो भूमि सुधार कार्यालयहरूमा, नापीमा जहाँ लाइसेन्स इस्यु।